हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। म शान्त प्रधान काठमाडौँबाट। र आज हामी 2081 सालको फागुन 28 गते बुधबारको दिन आइपुगेका छौँ र हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत नेपाल सम्वत 1145 को आज हाम्रो चिल्लाथो महिनाको त्रयोदशी हो। तदनुसार आज हाम्रो अङ्ग्रेजी तारिक हाम्रो चाहिँ फेब्रुअरी 12 तारिकमा आइपुगेका छौँ। यहाँहरूलाई आजको यो नयाँ दिनमा म सबभन्दा पहिले गुरुदेवको एउटा बाणी अगाडि चाहिँ लिएर आइरहेको छु, म प्रस्तुत गर्दैछु है। एकचोटि देख्नुहुन्छ नि है, हेर्नु त, आफूलाई नजिकबाट बिना कुनै पूर्वाग्रह निहाल्न सक्नेले अनन्त ज्ञानको भण्डार फेला पार्छ अरे, हैन त? त्यो अनन्त ज्ञानको भण्डार त्यो आफै भित्र रहेछ। त्यसैले अघि हामीले चाहिँ सुरुको सङ्गीतमा पनि आफै भित्र जाउँ, आफै जाउँ, मनको ढोका खोलेर आफैभित्र जाउँ भनेर हामीले सङ्गीत गायौँ होइन। त्यसको भाव सँगसँगै हेर्नु त गुरुदेवको यो दिव्य वाणी। आज हामी आफैलाई निहाल्न हामी कोसिस गर्नेछौँ। आजको हाम्रो विधि छ अत्यन्तै लोकप्रिय विधि है, चक्रनाद ध्यान विधि। चक्र भनेको त घुम्ने भइहाल्यो होइन, तर अब हाम्रो यहाँ चक्र विज्ञानको भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ अब हाम्रो सूक्ष्म शरीरको 7वटा शक्ति केन्द्र हो। जस्तो यहाँ हेर्नु चाहिँ यो 7वटा शक्ति केन्द्र, यो चक्र, यो तलदेखि माथिसम्म, यो मेरुदण्डको पुछारदेखि माथिसम्म यो सबै मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, त्यसपछि आज्ञा चक्र र सहस्रार चक्र होइन। अब यसको बारेमा हामीले चाहिँ मोटामोटी धेरै पटक धेरैचोटि हामीले दोहोऱ्याइसकेको चाहिँ छौँ र यसको बारेमा अझ बढी विशद जानकारी लिनको निम्ति हामीले यसको यो सबै यो चक्रहरूको आफ्नो आफ्नो विशेषता छ है। यसलाई म थोरै हजुर समक्ष चाहिँ हेर्नु एकचोटि। यो मूलाधार चक्र यो निष्क्रिय भएमा के हुन्छ, सक्रिय भएमा के हुन्छ भनेर यो चार्ट छ यहाँ। त्यस्तै स्वाधिष्ठान चक्र निष्क्रिय भएमा के हुन्छ, सक्रिय भएमा, यसको बारेमा यसरी नै हेर्दै मणिपुर चक्र निष्क्रिय भएमा सक्रिय भएमा, यो म भएर हजुरहरूलाई यो भिडियोमा आउँछ, हजुरहरूले यसलाई हेर्नुभयो हुन्छ है। यहाँ निष्क्रिय, अब हृदय चक्र, त्यसरी नै विशुद्धि चक्र र सहस्रार चक्र है। त यसरी यो विभिन्न चक्रहरूको बारेमा हामी कुरा गरिरहँदाखेरि आजको चाहिँ यो विधिमा हामी मुख्य रूपमा त्यही चाहिँ 7वटा चक्रहरूलाई हामी एकदम चाहिँ क्रियाशील बनाउनेछौँ, सक्रिय बनाउनेछौँ, त्यसलाई सन्तुलित बनाउनेछौँ र त्यसलाई स्वस्थ बनाउनेछौँ। र त्यो भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त हाम्रो मेरुदण्ड तथा स्पाइनल कर्ड बलशाली हुन्छ। कुण्डलिनी ऊर्जा भनेको सबभन्दा तल जुन चाहिँ अघि मूलाधार चक्र थियो नि होइन तल्लोमा, त्यसलाई हामीले गरेका छौँ। त्यसो हुँदाखेरि यसमा मुख्य रूपमा यो आज्ञा चक्रको होइन, हामीले अघि सरासरी भन्दै भन्दै जाँदाखेरि अब हामी यहाँनिर यो 7वटा चक्रको बारेमा कुरा गरिरहँदाखेरि अब यो विधिको बारेमा थोरै हामी कुरा गर्न चाहन्छौँ। र यो त्यो 7वटा चक्रलाई हामी चाहिँ सक्रिय बनाइसकेपछि हाम्रो मेरुदण्ड भनेको र यो स्पाइनल कर्ड भनेको ढाड, त्यो एकदम चाहिँ स्वस्थ हुन्छ, बलशाली हुन्छ र कुण्डलिनी ऊर्जा स्पाइनल कर्ड बलशाली हुन्छ। र त्यसपछि तत्काल 8 सास बढेको अनुभव हुन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सजगता पैदा गर्छ, शरीरमा कान्ति र मनमा शान्ति बढ्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली सहज बन्छ, टाउको दुख्ने समस्याबाट मुक्त राख्छ, स्वाभाविक खुसी पैदा गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, सहज निद्रा एवं गहन ध्यानको स्थिति बन्छ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ। र यस्तो सबै भइसकेपछि सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। त यो यी विभिन्न यति विभिन्न चाहिँ अब लाभ हुँदा हुँदै पनि यो विधि फेरि त्यत्तिकै सजिलो छ, सरल छ। यो बच्चा, युवा, वृद्ध सबैले गर्न सक्ने हुन्छ। तर पनि यसको बारेमा अलिकति के चाहिँ मुख्य रूपमा ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यो विधिमा सबभन्दा पहिले यो बिहानको बेलामा मात्रै यो गर्नु उपयुक्त हुन्छ। यो विधि बिहान पनि खास गरिकन खाली पेट भएको बेलामा, खाली पेट यस अर्थमा कि त्यो नखाएर मात्रै खाली होइन, हामीले हिजो खाएको त्यसलाई चाहिँ विसर्जन गरेर होइन, टोयलेट सोइलेट गरेर एकदम हलुङ्ग भएको यस्तो चाहिँ बेलामा, यस्तो जिउको बेलामा गर्ने चाहिँ यो विधि छ, एकदम हलुङ्ग हो। अनि त्यसपछि यसलाई चाहिँ हामी एउटा प्राणायाम गर्दाखेरि चक्र प्राणायाम गर्छौँ। चक्र प्राणायाम गर्दाखेरि हामी के गर्छौँ भने हाम्रो चाहिँ शरीरको चाहिँ त्यो चक्र जसरी घुम्छ त्यही दिशामा हामी चाहिँ आफूलाई घुमाउनेछौँ। र मूलत अब कतिपय अब यसलाई प्रयोग गर्ने बेलामा एकहोरो घुम्ने मात्रै भनेर भनिन्छ, तर एकहोरो घुम्ने भन्दाखेरि पनि त्यो चाहिँ घडीको सुई अनुसार घुमियो भनेदेखि चाहिँ हामी भित्रको चाहिँ चक्रको चाहिँ त्यो गति मिल्छ, त्यो अनुसार चाहिँ अब त्यो हुन्छ। त्यस्तो भयो भनेदेखि अनि के हुन्छ भन्दाखेरि त हाम्रो चाहिँ शरीरको चाहिँ त्यो चक्र चाहिँ अरू बढी चाहिँ सक्रिय हुन्छ, सजिलो हुन्छ। त्यसो हुँदाखेरि हामी यहाँ के गर्छौँ, एकहोरो घुम्छौँ। एकहोरो घुम्दाखेरि घडीको सुई कसरी घुम्छ, देब्रेबाट दाहिनेतिर होइन, यसरी देब्रेबाट दाहिनेतिर घुम्छ कि दाहिनेबाट देब्रेतिर, ल भन्नु त, देब्रेबाट दाहिनेतिर घुम्छ है त, घडीको सुई अनुसार। त्यसो हुँदाखेरि अनि त्यो घुमाउँदाखेरि हामी के गर्छौँ, शरीरलाई एकदम सिधा राख्छौँ, यस्तो किला जस्तो बनाएर। अनि यसरी यो ढाडलाई हामी चाहिँ यसरी दोब्र्याउँदैनौँ, केही बङ्ग्याउँदैनौँ, सिधा बनाएर अनि यसरी ओखलको चाहिँ त्यो मुस्ली चाहिँ यसरी घुमे जस्तो गरेर यसरी हामी घुमाउनेछौँ है। त मैले यसको बारेमा, यो विधिको बारेमा मैले अब यति कुरा बताएँ। यसको सबै त्यो डिटेलमा चाहिँ भरे हजुरहरूलाई त्यो यसको भिडियो क्लिप आउँछ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र अब यसपछि अब यो विधिको बारेमा यति कुरा बताइसकेपछि अब हामीले आफ्नो तर्फबाट अभ्यास गर्नु त छँदैछ। त्यसो हुँदाखेरि अब हामी यो विधिको यो महत्त्वलाई अलिकति थोरै हामी स्मरण गरौँ, थोरै सम्झौँ, नत्र फेरि बिर्सिन्छ भरे फेरि है गर्ने बेलामा। दुईटा कुरा, एउटा त हामीले एकदम पेट खाली भएको बेलामा त गर्ने विधि रहेछ यो। दोस्रो कुरा भनेको त्यो एकहोरो, त्यो पनि खास गरिकन घडीको सुई अनुसार घुम्ने चाहिँ रहेछ यो, होइन। त्यसपछि नै अर्को, यसको चाहिँ अर्को विधिमा चाहिँ हामी के गर्छौँ, ओमकारको हामी चाहिँ जप गर्नेछौँ, नाद गर्नेछौँ। नाद भनेको त्यो आवाज हो, ध्वनि हो, र सातैवटा हाम्रो चाहिँ चक्रको चाहिँ छुट्टा छुट्टै ध्वनि हुन्छ। त्यो ध्वनिको चाहिँ संयुक्त चाहिँ रूप नै ओम हो। त्यो ओमकारको हामी चाहिँ 15 मिनट त्यसको चाहिँ हामी नादको हामी अभ्यास गर्नेछौँ र त्यसपछि हामी 15 मिनट हामी ध्यानमा जानेछौँ। यसरी आज हाम्रो यो विधिको तीनवटा चरणहरू सबै हामी बसेर नै गर्ने चाहिँ चरण छ। र त्यसो हुँदाखेरि मैले यो विधिको बारेमा यति कुरा बताएँ। हरि ओम। र अब हामी थोरै हाम्रो चाहिँ जिउलाई अझ मजाले तताउँछौँ ल, अरू बेलाभन्दा। सक्नेले मजाले तताउनु होला, नसक्नेले जति सक्नुहुन्छ त्यति चलाउनु होला। हात गोडा चलाएर हामी सधैँ सधैँ चाहिँ हामीले चाहिँ गरिरहेकै छौँ त्यो हाम्रो चाहिँ विधि। ल अब